नेपालमा जब जब कम्युनिस्ट बाहुल्य सरकार बन्छ तब तब चीनको अस्वाभाविक चलखेल सतहमा आउने गरेको छ। यसअघि एमाले र माओवादी केन्द्रले एक बनाएर नेकपा गठनमा निर्णायक भूमिका खेलेको चीन सो पार्टी विघटन भएपछि नेपाल मामिलामा लामो समय किनारामा पर्यो। अहिले पुनः नेपाल कम्युनिस्ट बाहुल्य सरकार बनेको अवसर पारेर बिआरआई कार्यान्वयनमा दबाब दिने गरेको छ। शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधिमण्डलले कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च राजनीतिक तहका नेताहरूलाई भेटेर बिआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन ह्यानले नेपाल भ्रमणका क्रममा बिआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। तर चीनले अनुदानमा नभई ऋणमा बिआरआई स्वीकार्न दबाब दिएपछि चर्को आलोचना भइरहेको छ। जसपा नेता मनिष सुमनले बिआरआई ऋणको रूपमा कदापि स्वीकार नहुने भन्दै अनुदान भए पनि बृहत रूपमा छलफल गरेर मात्र निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्।
हाम्रो देश ऋण थेग्न सक्दैन। विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1%, 0.5% पनि धेरै महँगो दर हो। हामीलाई हाम्रो विकासको लागि कसैले ठुलो अनुदान दिन चाह्यो भने पनि हामी परख गरेर अस्ति एमसिसी स्वीकार गर्दा सिङ्गो संसदको 2/3 बहुमतले मात्र हामीले स्वीकार गरेका थियौँ। त्यसकारण पक्ष र विपक्षका कुराहरू पनि थुप्रै भएका थिए। त्यस्तै बिआरआई स्वीकार गर्दा पनि संसदमा प्रशस्त छलफल हुनुपर्दछ र अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ।
त्यसो त बिआरआईलाई लिएर चीनको दबाब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि मन परेको छैन। ऋणमा यो परियोजना नेपालले थेक्नै नसक्ने नेताहरू बताउँछन्। यद्यपि अनुदानमा दिन तयार भए त्यसलाई स्वीकार्दा फरक नपर्ने उनीहरूको भनाइ छ।
हाम्रो भावी पुस्ताको टाउको माथि फेरि ऋण थोपरिने गरी कुनै पनि देशको, चीनको मात्र होइन, कुनै पनि संसारका कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गरी परियोजना हाम्रो देशका निम्ति र आम नागरिकका निम्ति स्वीकार्य छैन। आम नागरिकको सार्वभौम सत्ता संसदको छलफल र बहसको विषय बनाएर, देशका मूलधारका राजनीतिक दलहरूका विषयमा छलफल र बहसको विषय बनाएर, राज्यका संयन्त्र मार्फत स्वीकृत लिएर मात्रै अनुदानका विषयहरूलाई मात्र स्वीकार गर्न सकिन्छ भने अब कसैको देशको ऋणबाट नेपालका कुनै पनि परियोजना हामी सम्पन्न गर्ने पक्षमा र हाम्रो देशको अर्थतन्त्रको अवस्था छैन। त्यो कुरा हाम्रा निम्ति स्वीकार्य छैन।
खास गरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनिया रुष्ट छन्, जसका कारण बिआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएका बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको उनी बताउँछन्।
बिआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई, हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढ्या।
नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। आफ्ना हरेक निर्णय देश र जनताको स्वार्थ अनुकूल गर्न यो देश स्वतन्त्र छ। तर यो वा त्यो बहानामा राजनीतिक प्रभावमा परेर विभिन्न परियोजनामा लत्रिने अधिकार सरकारलाई छैन। सिङ्गो विश्व नै सङ्कटग्रस्त अर्थतन्त्रको चपेटामा परेको अवस्थामा ऋण काटेर घिउ खानुभन्दा आवश्यकताको आधारमा आफ्नो अडान राख्न नेपालले कूटनीतिक कुशलता प्रकट गर्न आवश्यक देखिन्छ।